114औँ लक्ष्मी जयन्ती तथा यो दीपावलीको अवसरमा यहाँहरू सबै हामी उपस्थित सबैलाई चाहिँ बधाई तथा शुभकामना छ। र आजको दुई तिनवटा सन्दर्भहरू भए। एउटा त हामीले सिसाको घर विष्णुबहादुर सिंह दाजुको चाहिँ पुस्तकको विमोचन, अर्को चाहिँ नि शिवपुरी सन्देशको चाहिँ कति
सन्तान। सन्तान।
97 अङ्कको विमोचन भएको छ। त्यसमा चाहिँ यहाँहरूलाई बधाई छ, प्रकाशकलाई र अनि लेखकलाई, कृतिकारलाई बधाई छ, कृतिकारलाई बधाई छ। यो आकार सानो भए पनि आँखाको नानी जस्तै छ हाम्रो यो भेला चाहिँ जस्तो लाग्यो मलाई। एकदम सुन्दर राम्रो भएको छ अनि धेरै राम्रो राम्रो सुनिएको छ। अब मेरो त्यति राम्रो त होइन, म हतार हतारमा दुई चारवटा टिपेको छु, मुक्तकहरू नै हो। एउटा पहिले त सुरुको वन्दना जस्तै हो यो। हिमाल जस्तै फुल्न सकौँ, कपाल फुलेर आयो त फेरि। हिमाल जस्तै फुल्न सकौँ, गुराँस जस्तै फुल्न सकौँ, छातीभरि यो देश बोकी मेची काली डुल्न सकौँ। अब तिनवटा मुक्तक छन् मसँग। जब मैले मेची काली, यो अलि राष्ट्रिय भावमै आएको छ एउटा दुईटा। जब मैले मेची काली हिमाल पहाड तराई देख्छु, जब मैले मेची काली हिमाल पहाड तराई देख्छु, वीर पुर्खाले आर्जिएको वीरताको गाथा देख्छु, तब यहाँ यो देशभन्दा माथि केही देख्थिनँ म, त्यसैले त यो माटोको सुवास बाहेक लेख्दिनँ म। अब दोस्रो भन्छु, यो अलिकति अर्को रङ्गमा गयो होला। तिम्रा खुसी सधैँभरि यस्तै गरी देख्न पाए, म अलिअलि गीत लेख्ने भावनाले लयतिरै जान्छ मेरा मुक्तकहरू पनि।
ठिक छ।
तिम्रा खुसी सधैँभरि यस्तै गरी देख्न पाए, हृदयका पानाभरि सजाएर राख्न पाए, लेख्न पाए, कति खुसी हुन्थे होला यो जिन्दगीभरि नै म, दुःख पीडा नजरभन्दा परैबाट छेक्न पाए।
लेख्न पाए, छेक्न पाए।
अब तेस्रोमा जान्छु। न त बचत, अब यो चाडबाडको बेला पैसा चाहिन्छ, खल्ती खालीको सन्दर्भ पनि हो यो। न त बचत न मुद्दती खाता चल्ती भएपछि, न त बचत न मुद्दती खाता चल्ती भएपछि, हाट बजार जानै बन्द खाली खल्ती भएपछि, गरिएन कुनै धन्दा इज्जतलाई जोगाउँ भन्दा, गरिएन कुनै धन्दा इज्जतलाई जोगाउँ भन्दा, अहिले हिसाब किन मिल्थ्यो आफ्नै गल्ती भएपछि।
भएपछि। भएपछि।